नमस्कार तथा हार्दिक स्वागत छ हाम्रो आजको विशेष प्रस्तुतिमा। आज हामी कुरा गर्दैछौँ एउटा यस्तो विषयमा जुन बाहिरबाट हेर्दा जति चम्किलो देखिन्छ, भित्र त्यति नै अँध्यारो हुन सक्छ। हाम्रो आजको शीर्षक हो अदृश्य बोझ, नेपालका निजामती कर्मचारी र मानसिक स्वास्थ्य। अदृश्य बोझ अर्थात् नदेखिने भारी। हामी सबैले निजामती कर्मचारीको पद, उसको शक्ति, उसको कुर्सी त देख्छौँ, तर के हामीले कहिले सोचेका छौँ त्यो पद र शक्तिको पछाडि कति धेरै मानसिक तनाव, एक्लोपन र दबाव लुकेको हुन्छ? यो त्यो बोझ हो जुन उहाँहरूले हरेक दिन बोकिरहनु भएको हुन्छ, तर त्यो अरू कसैले देख्दैन। जस्तो कि स्लाइडले नै प्रश्न गर्छ, कुर्सी र पावर त देखिन्छ, तर त्यसभित्रको एक्लोपन र तनाव कसले देख्ने? आउनुहोस्, आज यही अदृश्य बोझको गहिराईमा डुबुल्की मारौँ र बुझौँ यो समस्या कति गम्भीर छ। बिहानको 10 बजे। आउनुहोस्, एकछिन रोकिएर सोचौँ त। तपाईँ कुनै सरकारी कार्यालयभित्र हुनुहुन्छ। पुरानो कागजको मन्द बास्ना, पङ्खाको एक नासको गुनगुनाहट र बाहिर आफ्नो पालो पर्खिरहेका मानिसहरूको अस्पष्ट आवाज। यो हामी सबैले देखेको र भोगेको दृश्य हो। हामी सरकारी कार्यालयमा काम ढिलो भयो भनेर कराउँछौँ, कर्मचारीलाई गाली गर्छौँ, तर के हामीले कहिल्यै ती फाइलहरू पछाडि लुकेको एउटा मान्छे र उसको मानसिक अवस्थाबारे सोचेका छौँ? आज हामी त्यही कथा भन्न गइरहेका छौँ, जहाँ नेपालको प्रशासन संयन्त्र चलाउने हातहरू आज आफै मानसिक थकान र तनावको शिकार भइरहेका छन्। आउनुहोस्, यी कर्मचारीहरूले भोग्नु परेका ती अदृश्य र लुकेका पाटाहरूलाई नजिकबाट नियालौँ। तपाईँले सोच्नुभएको होला, सरकारी जागिरमा के को तनाव? तर सत्य यो हो कि उनीहरूको जीवनमा यस्ता धेरै अदृश्य चुनौतीहरू हुन्छन् जुन बाहिरबाट सजिलै देखिँदैनन्। उनीहरूको तनावका कारणहरू बुझ्नु उनीहरूप्रति सहानुभूति राख्ने पहिलो कदम हो। आउनुहोस्, केही मुख्य चुनौतीहरूबारे कुरा गरौँ। कार्यबोझ र समयको दबाव। एकातिर सीमित जनशक्ति, अर्कोतिर असीमित फाइल। यो असन्तुलनले उनीहरूलाई सधैँ प्रेसरमा राख्छ। त्यसमाथि आर्थिक वर्षको अन्त्यमा आउने त्यो असार सिन्ड्रोमको चाप त छुट्टै छ। यो त्यो प्रेसर कुकर जस्तै हो जहाँ वर्षभरिको आर्थिक काम केही हप्ताको दौडधुपमा सक्नुपर्ने हुन्छ। राजनीतिक र प्रशासनिक दबाव। कति बेला कहाँ सरुवा हुने हो वा कहिले बढुवा हुने हो, त्यसको कुनै टुङ्गो हुँदैन। यो अनिश्चितता र सेटिङको कल्चरले उनीहरूको मनोबल कमजोर बनाउँछ। यो त कुनै सुरक्षा बिना डोरीमा हिँड्नु जस्तै हो, जहाँ नियमअनुसार सही काम गर्दा पनि मानसिक प्रताडना भोग्नुपर्ने अवस्था आउँछ। जनताको अपेक्षा र नकारात्मक दृष्टिकोण। समाजमा बनेको एउटा छाप छ, सबै कर्मचारी भ्रष्ट वा ढिलासुस्ती गर्ने हुन्छन्। यही कारण उनीहरूले दिनहुँ सेवाग्राहीको गाली र दुर्व्यवहार सहनुपर्छ। यो एक प्रकारको सेकेन्डरी ट्रमा हो, नकारात्मकताको दैनिक आक्रमण जसले बिस्तारै उनीहरूको आत्मसम्मानलाई खोक्रो बनाउँछ। मानौ उनीहरू आफ्नै देशमा दुश्मन हुन्। पहिचान र करियरको चिन्ता। लामो समयसम्म एउटै पदमा काम गर्दा वृत्ति विकास नहुने र निजी क्षेत्रको तुलनामा कम प्रोत्साहन मिल्दा उनीहरूमा करियरलाई लिएर चिन्ता बढ्छ। कुर्सी र पावर त देखिन्छ, तर त्यसभित्रको एक्लोपन र तनाव कसले देख्ने? जब दबाव अदृश्य हुन्छ, त्यसले दिने घाउ पनि देखिँदैन, तर ती घाउ देखिन्छन्, फाइल वा रिपोर्टमा होइन, बरु ती कर्मचारीको अनुहारमा र उनीहरूको घर परिवारमा। मानसिक स्वास्थ्यका सङ्केतहरू। हामीले अघि कुरा गरेका चुनौती र दबावहरू त्यत्तिकै हराएर जाँदैनन्। यो बर्नआउटको यात्रा बिस्तारै सुरु हुन्छ, तर यसले उनीहरूको जीवनमा गहिरो असर छोड्छ। यो एकैचोटि सुरु हुँदैन। पहिले त रातको निन्द्रा हराउँछ र दिनभरि जति काम गरे पनि कहिल्यै नसकिने जस्तो थकान महसुस हुन थाल्छ। त्यसपछि सानो सानो कुरामा पनि झर्को लाग्न थाल्छ, चाहे त्यो सेवाग्राहीसँग होस् वा घरमा परिवारका सदस्यसँग। बिस्तारै बिहान उठ्दा अफिस जानै डर लाग्ने, मन सधैँ भारी भइरहने वा कुनै अज्ञात डरले सताइरहने एङ्जाइटी र डिप्रेसनले घेर्न थाल्छ। र अन्त्यमा उनीहरूको मनमा एउटा निराशाजनक भावनाले जरो गाड्छ, मैले गरेर के हुन्छ र? यो केवल उत्साहको कमी होइन, यो त त्यो सेवाभावको मृत्यु हो जसले उनीहरूलाई यो पेसामा ल्याएको थियो। उनीहरूको मन भित्रभित्रै चिच्याइरहेको हुन्छ, हामी मेसिन होइनौँ, हामी पनि मान्छे हौँ। र यी व्यक्तिगत अनुभवहरू केवल केही व्यक्तिका कथा मात्र होइनन्। यो एउटा ठूलो र गम्भीर समस्याको भाग हो जसलाई तथ्याङ्कले पनि पुष्टि गर्छ। विद्यमान तथ्याङ्क र स्थिति। यी केवल अनुमान वा गुनासाहरू मात्र होइनन्। यो एउटा यस्तो समस्या हो जसलाई तथ्य र तथ्याङ्कले झनै गम्भीर देखाउँछ।
पहिलो र सबैभन्दा दुखद कुरा, नेपालमा निजामती कर्मचारीहरूको लागि छुट्टै मानसिक स्वास्थ्य सपोर्ट सिस्टमको व्यवस्था नै छैन। तथ्याङ्कले देखाउँछ कि कामको स्ट्रेसका कारण उच्च रक्तचाप, मधुमेह र मुटुको समस्या हुने कर्मचारीहरूको संख्या हरेक वर्ष बढ्दो छ। एउटा अनुमान अनुसार सामाजिक लाञ्छना र जागिर जाने डरका कारण लगभग 90% कर्मचारीले आफ्नो मानसिक स्वास्थ्य समस्याबारे खुलेर कुरा गर्दैनन्। उनीहरू यसलाई लुकाउन बाध्य छन्। भ्रष्टाचार विरोधी नारा त लाग्छ, तर इमान्दार कर्मचारीले भोग्ने मानसिक हिंसाको हिसाब कसले राख्ने? यी तथ्याङ्कले एउटा अँध्यारो चित्र देखाउँछन्, तर यो हाम्रो नियति होइन। यो त एउटा कल टु एक्सन हो, अर्थात् परिवर्तनको लागि आह्वान हो। त्यसैले आउनुहोस्, अब सँगै मिलेर एउटा नयाँ बाटो कसरी बनाउन सकिन्छ भनेर कुरा गरौँ। समाधान र सुझाव। समस्यालाई स्वीकार्नु नै समाधानको पहिलो खुड्किलो हो र खुसीको कुरा, यसका लागि सङ्गठनात्मक र सामाजिक दुवै तहमा व्यावहारिक र कार्यान्वयन गर्न सकिने समाधानहरू छन्। आउनुहोस्, केही मुख्य उपायहरूबारे चर्चा गरौँ। सङ्गठनात्मक सुधार। हरेक सरकारी कार्यालयमा कर्मचारीहरूको लागि एउटा स्पष्ट मेन्टल हेल्थ पोलिसी लागू गर्नुपर्छ, जसले उनीहरूको मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राखोस् र सहयोग माग्न प्रोत्साहन गरोस्। काउन्सिलिङ सेवा। निजामती अस्पताल वा ठूला कार्यालयहरूमा गोपनीयता कायम हुने गरी व्यावसायिक पश्चिमी मनोवैज्ञानिक परामर्शदाताको व्यवस्था गर्नु आजको सबैभन्दा ठूलो आवश्यकता हो। काम जीवन सन्तुलन। कर्मचारीहरूलाई समयमै बिदा लिन प्रोत्साहन गर्ने, कामको घण्टा व्यावहारिक बनाउने र उनीहरूका लागि स्ट्रेस म्यानेजमेन्ट अर्थात् तनाव व्यवस्थापन सम्बन्धी तालिमको आयोजना गर्ने सनसाना उपाय गर्ने। सामाजिक सहयोग। हामी नागरिकको पनि दायित्व हो कि हामीले कर्मचारीहरूलाई सम्मान र सहानुभूतिपूर्ण व्यवहार गरौँ। हाम्रो एउटा मिठो बोलीले पनि उनीहरूको दिन सहज बनाउन सक्छ। यी साना साना तर महत्त्वपूर्ण प्रयासहरूले कर्मचारीको मनमा आशा जगाउन सक्छ र समग्र सिस्टममा पोजिटिभ परिवर्तन ल्याउन सक्छ। फेरि एकपटक कल्पना गर्नुहोस्, साँझको बेला छ। एक कर्मचारी दिनभरिको थकान बोकेर आफ्नो कार्यालयबाट घर फर्किँदैछन्। उनको झुकेको काँध, दिनभरिको बोझले गहरुङ्गो बनेका पाइलाहरू र सहरको मधुरो हुँदै गएको बत्ती। उनको अनुहारमा दिनभरिको तनाव स्पष्ट देखिन्छ। याद राखौँ, सुशासन फाइलमा मात्र हुँदैन, फाइल चलाउने व्यक्तिको स्वस्थ मनमा पनि हुन्छ। कर्मचारीको मानसिक स्वास्थ्यमा लगानी गर्नु भनेको अन्तत देशको सेवा प्रवाह सुधार्नु हो। जब कर्मचारी मानसिक रूपमा स्वस्थ र उत्साहित हुन्छ, तब मात्र उसले नागरिकलाई उत्कृष्ट सेवा दिन सक्छ। यदि तपाईँ पनि सरकारी सेवामा हुनुहुन्छ र तनावमा हुनुहुन्छ भने नहिचकिचाई सहयोग माग्नुहोस्, किनभने तपाईँको स्वास्थ्य पहिलो प्राथमिकता हो। याद राख्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न र यो लडाईँमा तपाईँको साथ दिनु हामी सबैको कर्तव्य हो। आफ्नो ख्याल राख्नुहोस्। यो भिडियो मन परेमा लाइक गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।